यो विष्णु बाबु जस्तै त अधिकांश विद्यार्थीहरू यो विष्णु बाबुको जस्तै अवस्था छ। सर, कतैबाट सहयोग जुट्यो भने उनीहरूलाई नि सबैलाई सहयोग गरिदिनु होला है सर भनेर मैले भनेको थिएँ। अहिले तपाईँहरू साँच्चीकै हाम्रो स्कुलमा सहयोग लिएर यत्रो सबै विद्यार्थीहरूलाई सहयोग लिएर आउनुभयो।
हाम्रो सम्पूर्ण 54 जना विद्यार्थीहरूलाई ड्रेस, झोला, जुत्ता अनि मोजा ल्याएर चाहिँ आज वितरण गर्न आउनुभएको छ।
अहिले सार्ने
तिम्रो नाम के हो? आशिष हो। तिमीले आज नयाँ झोला ड्रेस पायौ होइन?
हो।
अनि तिम्रो पहिला झोला थियो कि थिएन?
छैन।
छैन। अबदेखि सधैँ यही झोलामा कापी कलम किताब हालेर आउने है।
आज हामी धेरै खुसी भएका छौँ, नयाँ ड्रेस लगाउन पाएका छौँ, तारासँगै जुन।
दर्शकवृन्द, बरमायाको भाइ विष्णु विक भाइको भिडियो हामीले केही समय पहिला प्रस्तुत गरेका थियौँ। त्यो भिडियोमा विष्णु भाइले च्यातिएका कपडा लगाएर विद्यालय आउँदथे, झोला पनि च्यातिएको थियो। त्यो भिडियो देखाइसकेपछि धेरैजना नेपाली मनहरूले विष्णु भाइको लागि सहयोग गर्नुभयो। विष्णु भाइका लागि मात्र सहयोग गर्नु भएन, यस विद्यालयमा अध्ययनरत 54 जना विद्यार्थीहरूका लागि सहयोग पठाइदिनु भएको छ।
हेर यता अन्नु, त्यो त कति राम्रो भए, कति राम्रो देखिन्छ नानीलाई। यो कानाको हो तिम्रो यो नयाँ ड्रेस पाएर तिमीहरूलाई खुसी लाग्यो।
हाम्रो अभिभावकज्यूहरूको चाहिँ अब एकदमै चाहिँ कमजोर अवस्था छ, आर्थिक अवस्था कमजोर छ। अब उहाँहरूलाई आफ्नो बाबु नानीहरूलाई चाहिँ ड्रेस किनिदिने अवस्था छैन। त्यसकारणले अब तपाईँहरूले मिडिया मार्फत, तपाईँहरूको सामाजिक सञ्जाल मार्फत सहयोग जुटाएर आज विष्णु बाबुको माध्यमबाट हाम्रो थुप्रै विद्यार्थीहरूले आज ड्रेस लगाउन पाए, झोला चाहिँ बोक्न पाए अनि चाहिँ मोजा जुत्ता लगाउन पाए। यसमा हामी एकदमै खुसी छौँ।
दर्शकवृन्द, 54 जना अध्ययनरत यस विद्यालयमा धेरैले ड्रेसै लगाउँथेन, लगाए पनि लगाएकोले पनि च्यातिएका ड्रेस लगाएर यस विद्यालयमा आउने गर्दछ विद्यार्थीहरू। र आज यति बेला भने सबै चिटिक्क परेका छन्, सबैको मुहार हँसिलो खुसिलो भएको छ।
हजुर, यिनीहरू नयाँ ड्रेस लगाएर एकदमै खुसी खुसी छन्। यिनीहरूको मुहारमा, सबैको मुहारमा हाँसो छाएको छ। अब यिनीहरूको खुसी जस्तै हाम्रो यिनीहरूको भविष्य बनाउने हाम्रो कर्तव्य हो। जुत्ता
कति कति राम्रो देखेको हो आज त, हो कि नै? हो। तिम्रो नाम के हो? यता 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 यहाँ यता।
ल आऊ यता, ल जुत्ता लगाउन आऊ त।
ल जुत्ता लाउने है।
ल
अनि म्याम, अब अस्ति नै अब तपाईँले आफैले भन्नुभएको थियो विद्यार्थीहरू यस्तो विद्यार्थीहरू धेरै छन् हाम्रो स्कुलमा भनेर भन्नुभएको थियो।
हजुर हजुर,
अहिले सबै विद्यार्थीले हेर्नु त अब त्यस्तो च्यातिएको कपडा ल्याएर पुरानो कपडा लगाएर आउने विद्यार्थीहरू सबैले अब नयाँ कपडा, नयाँ ड्रेस, नयाँ झोला पाउनु भएको छ, के भन्नुहुन्छ?
ल अब त्यो बरमायाको भाइ विष्णु बाबुको लागि तपाईँहरूले पढाइ खर्च जुटाउने भनेर हाम्रो स्कुलमा आउनुभएको थियो। त्यति बेला हेड सर हुनुहुन्थेन, हाम्रो हेड सर मिटिङमा जानुभएको थियो। तपाईँहरूले मलाई जिम्मा लगाएर जाने भनेर हाम्रो विद्यालयमा आउनुभयो। अनि मैले यो विष्णु बाबु जस्तै त अधिकांश विद्यार्थीहरू यो विष्णु बाबुको जस्तै अवस्था छ। सर, कतैबाट सहयोग जुट्यो भने उनीहरूलाई नि सबैलाई सहयोग गरिदिनु होला है सर भनेर मैले भनेको थिएँ। अहिले तपाईँहरू साँच्चीकै हाम्रो स्कुलमा सहयोग लिएर यत्रो सबै विद्यार्थीहरूलाई सहयोग लिएर आउनुभयो। त्यसको लागि तपाईँहरूलाई हाम्रो विद्यालयको तर्फबाट एकदमै आभार प्रकट गर्न चाहन्छौँ र सहयोग गर्ने सहयोगी दातालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ एकदम।
सबैले हेर्नु त अहिले राम्रो ड्रेस लगाएर सबै राम्रो चिटिक्क देखियो त है।
हजुर, यिनीहरू नयाँ ड्रेस लगाएर एकदमै खुसी खुसी छन्। यिनीहरूको मुहारमा, सबैको मुहारमा हाँसो छाएको छ। अब यिनीहरूको खुसी जस्तै हाम्रो यिनीहरूको भविष्य बनाउने हाम्रो कर्तव्य हो सर।
अब यो भविष्य बोक्ने झोला हो, यसमा अब ठुलो मान्छे भन्ने कापी कलम किताबहरू बोक्छन् भाइ बहिनीहरूले।
बोकेर भोलि यहाँ तिम्रोको अर्को च्यातेको झोला थियो नि, त्यो च्यातेको झोलाको कपी किताब कलम यहाँ हालेर भोलिदेखि चिटिक्क परेर स्कुल आउने नि।
तिम्रो नाम के हो बाबु?
खुसी छौ कि छैनौ?
लीला।
लीला हो। तिमीले नयाँ ड्रेस झोला पायो आज, खुसी लागेको छ कि छैन?
जुत्ता अर्को साथी जाऊ।
छ।
छ।
ल
तिम्रो पहिला झोला थियो कि थिएन?
तिम्रो जुत्ता खै त यो?
छैन। अबदेखि सधैँ यो नयाँ झोलामा कापी कलम किताब हालेर लिएर आउने, यही नयाँ ड्रेस लगाएर आउने है।
ओइ यहाँ आइज, ओइ आऊ त, यहाँ आऊ त,
ए ल तिमी पनि बोल्ने ल ल ल।
ल आऊ यता, अलि सार्ने
तिम्रो नाम के हो?
आशिष।
आशिष हो।
लेखो।
तिमीले आज नयाँ झोला ड्रेस पायौ होइन?
अँ हो,
अनि तिम्रो पहिला झोला थियो कि थिएन?
छैन।
छैन। अबदेखि सधैँ यही झोलामा कापी कलम किताब हालेर आउने है।
हजुर।
दर्शक मूल्य त्यति बेला हामी बरमायाको भाइ विष्णुले पढ्ने स्कुलमा आएका छौँ।
ल
हामीले विष्णु भाइसँग यस विद्यालयमा आउँदाखेरि धेरै भाइ बहिनीहरू च्यातिएका कपडा लगाएर झोला पनि नभएको अवस्था लगाएको त्यो भिडियो प्रस्तुत गरिसकेपछि धेरैजनाले यस विद्यालयमा सहयोग पठाइदिनु भयो र यति बेला सबैजना विद्यार्थी भाइ बहिनीहरूले नयाँ झोला, नयाँ ड्रेस, नयाँ जुत्ता लगाएर चिटिक्क पर्नु भएको छ।
हाँ यसको झोला लौ त, खै तिम्रो चप्पल?
दर्शकवृन्द, बरमायाको भाइ विष्णु विक भाइको भिडियो हामीले केही समय पहिला प्रस्तुत गरेका थियौँ। त्यो भिडियोमा विष्णु भाइले च्यातिएका कपडा लगाएर विद्यालय आउँदथे, झोला पनि च्यातिएको थियो। त्यो भिडियो देखाइसकेपछि धेरैजना नेपाली मनहरूले विष्णु भाइको लागि सहयोग गर्नुभयो र त्यो भिडियो हेरिसकेपछि विष्णु भाइका लागि मात्र सहयोग गर्नु भएन, यस विद्यालयमा अध्ययनरत 54 जना विद्यार्थीहरूका लागि सहयोग पठाइदिनु भएको छ। त्यो सहयोग लिएर यति बेला हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 6 मा रहेको यस विद्यालयमा आइपुगेका छौँ। केही समय अगाडि भिडियोमा तपाईँले भन्नुभएको थियो धेरैजना भाइ बहिनीहरू विद्यालय आउँदाखेरि ड्रेस नलगाइकन आउँछन्। म प्रधानाध्यापक भएको हिसाबले पनि सबै विद्यार्थीहरू राम्रो भएर चिटिक्क भएर विद्यालय आइदिए हुन्थ्यो भन्ने त लाग्छ, तर शिक्षालाई त कपडाले त रोक्दैन, तैपनि चिटिक्क भएर आइदिए हुन्थ्यो भन्ने लाग्थ्यो भनेर भन्नुभएको थियो। अहिले सबै विद्यार्थीहरू चिटिक्क हुनुभएको छ, के भन्नुहुन्छ?
एकदमै खुसी लागेको छ सर। तपाईँहरूले जुन हाम्रो विष्णु विकको भिडियो सामाजिक सञ्जालमा राखेर अब जुन हाम्रो मनका धनी सहयोगी दाताहरूले सहयोग गरिसके पछाडि हाम्रो सम्पूर्ण 54 जना विद्यार्थीहरूलाई ड्रेस, झोला, जुत्ता अनि मोजा ल्याएर चाहिँ आज वितरण गर्न आउनुभएको छ। तपाईँहरूप्रति तपाईँको जुन जुन मिडिया कर्मीहरू हुनुहुन्छ तपाईँहरूको सम्पूर्ण मिडियालाई म मेरो विद्यालयको परिवारतर्फदेखि र म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु सर।
साँच्चीकै यथार्थमा भन्दाखेरि यहाँ अध्ययनरत धेरै विद्यार्थीहरू स्कुलको ड्रेस समेत किन्न नसक्ने अवस्थामा भएको त यथार्थ हो नि।
एकदमै यथार्थ हो सर। जस्तो कि हाम्रो अभिभावकज्यूहरूको चाहिँ अब एकदमै चाहिँ कमजोर अवस्था छ, आर्थिक अवस्था कमजोर छ। अब उहाँहरूलाई आफ्नो बाबु नानीहरूलाई चाहिँ ड्रेस किनिदिने अवस्था छैन। त्यस कारणले अब तपाईँहरूले मिडिया मार्फत, तपाईँहरूको सामाजिक सञ्जाल मार्फत सहयोग जुटाएर आज विष्णु बाबुको माध्यमबाट हाम्रो थुप्रै विद्यार्थीहरूले आज ड्रेस लगाउन पाए, झोला चाहिँ बोक्न पाए अनि चाहिँ मोजा जुत्ता लगाउन पाए। यसमा हामी एकदमै खुसी छौँ सर। नेगेटिभ कमेन्ट हाम्रो चाहिँ यसरी तपाईँहरूले जब हामीलाई ड्रेस वितरण गर्ने भनेर नापेर जानु गइसकेपछि तपाईँहरूले सामाजिक सञ्जालमा हाम्रो भिडियो राख्नुभयो र हामीलाई विभिन्न सकारात्मक अथवा नकारात्मक कमेन्टहरू गर्नुभएको छ हाम्रो सामाजिक सञ्जालमा। उहाँहरूले आफ्नो विवेकले जे भ्यायो त्यो आधारमा कमेन्ट गर्नुभयो र चाहिँ हामी समाजमा जन्मिसके पछाडि सकारात्मक बोक्ने मान्छेहरू र नकारात्मक सोच बोक्ने मान्छेहरूको पक्कै पनि समाज निर्माण भएको हुन्छ। त्यस कारणले हामी सकारात्मक सोच बोक्ने मान्छेहरूले अझ चाहिँ बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ र चाहिँ ती नकारात्मक सोच बोक्ने मान्छेहरूलाई उनीहरूलाई कन्भिन्स गरेर उनीहरूलाई चाहिँ समन्वय गरेर लानुपर्ने हुन्छ। र ती कमेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले हाम्रो विद्यालयको घटना, यहाँको चाहिँ परिवेशलाई बुझेर मात्र कमेन्ट गरिदिए अझ राम्रो हुने थियो। प्रत्यक्ष मसँग चाहिँ जोडिएर म एउटा यहाँको प्रभाव भएको हिसाबले मसँग प्रत्यक्ष मलाई सम्पर्क गरेर अब तपाईँले मेरो चाहिँ कमी कमजोरी केमा छन् त्यसमा पनि सल्लाह सुझाव दिनको लागि पनि उहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। कसैले चाहिँ भन्नुभएको थियो प्राइभेसी अब चाहिँ गोपनीयता भङ्ग भएन र भन्ने कुरा पनि भएको थियो। हामीले चाहिँ यथार्थलाई चित्रण गर्न खोजेको सर। हामीले जस्तो कि कसैको प्राइभेसी, कसैको गोपनीयतालाई भङ्ग गरिदिनुपर्छ, कसैको चाहिँ अब समाजमा रहेको उनीहरूको आर्थिक अवस्थालाई चाहिँ हामी चित्रण गर्न खोजेर उनीहरूलाई चाहिँ तल्लो स्तरको बनाउन खोजेको होइन।
हो।
हामीले हाम्रो विद्यार्थीहरूको चाहिँ ड्रेस नभएको, झोला नभएको अनि खुट्टामा जुत्ता नभएको, चप्पल फाटेको, ड्रेस फाटेको, झोला फाटेको आउँदाखेरि अब तपाईँहरूले हाम्रो विष्णु बाबुलाई चाहिँ एउटा बाटोमा भेटेर चाहिँ भिडियो गराए मार्फत नै आज यति मनका धनी सहयोगी दाताहरूले चाहिँ यसरी सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ म मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु र यसै गरी उहाँहरूको चाहिँ अझै उत्तरोत्तरको प्रगतिको पनि कामना गर्न चाहन्छु।
ते कमला।
तिम्रो नाम के अरे? कमला हो। तिमीले पहिला च्यातिएको कपडा लगाएको थियौ हो? तिमी त्यो खै त त्यो कपडा आज
घरमा छ।
घरमा छ? के के पायो तिमीले आज भन त?
हजुर, ड्रेस, जुत्ता, झोला, मोजा गरेर।
ए सबै पायो है।
हजुर,
तिम्रो भिडियो हेरिसकेपछि, तिम्रो त्यो च्यातिएको कपडा लगाएको भिडियो हेरिसकेपछि काठमाडौँमा बस्नुहुने लोप्सङ लामा दाई जो काठमाडौँ बौद्धमा बस्नुहुन्छ, उहाँले तिम्रो लागि पैसा पठाइदिनु भएको थियो। यो पैसाले बहिनीको लागि च्यातिएको ड्रेस फेरिदिनु होला, झोला किनिदिनु होला, जुत्ता किनिदिनु होला भनेर भन्नुभएको थियो। त्यो पैसाले तिमीलाई नयाँ कपडा किनिदियो। के भन्छ उहाँको लागि?
उहाँलाई मलाई सहयोग गर्ने धेरै धेरै धन्यवाद।
ए सहयोग गर्ने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर।